क्या खुसी लागिरह होला तिमीलाई त। अब आजको रात पछि म भोलि विदेश गइहाल्छु, त्यसपछि 3 वर्ष आउँदिनँ। भोलि बेलुकाबाट त फुकेको राँगो जस्तो तिमी, ए जता गए नि भयो, जतिखेर सुते नि भयो, जतिखेर उठे नि भयो, जसलाई फोन गरे नि भयो, क्या आनन्द जिन्दगी बनी भयो तिम्रो। त्यही भएर खुसी लाग्यो होला तिमीलाई, होइन?
कस्तो कुरा गर्नुहुन्छ के? आफूलाई चाहिँ बुढा विदेश जान लाउनु भयो भनेर न भोक न तिर्खा न निद्रा भइरहेछ।
न भोग न तिर्खा न निन्द्रा हुनेले जा के जा, जा के जा भनेर पासपोर्ट बनाउनु लगाएर मेन पावर लगेर ऋण धन गरेर सब गरेर भिसा लगाउँछ।
अनि घरको स्थिति कस्तो छ थाहा छैन र तपाईँलाई? छोराछोरी पढाउन, खुवाउन, प्याउन अनि कस्तो स्थिति छ? सबैजनाले बुढोलाई घरमा राखिछ हेर, फलानीले त भन्दैनन् कि मैले रहरले पठाउनु लाग्यो र तपाईँलाई? कस्तो कुरा गर्नुहुन्छ? आफूलाई यहाँ कति गाह्रो भयो जाने भनेर।
हो, घरको स्थिति भने यस्तै हो। अब खान पाएको छैन, लाउन पाएको छैन, ऋण खासै छैन, चलिरहेको थियो त। धन टन्न हुनेहरूको मोज मस्ती त होला, फुर्ती त होला, तर आफ्नो श्रीमती सँगै हुँदा, आफ्नो श्रीमान सँगै हुँदा, छोराछोरीले बाउआमाको साथ पाउँदा, अब म गइसकेपछि त्यो छोराछोरीले बाउ खोज्यो भने सानो छोरो सुत्दैन बाउ नभइकन। अब भोलिबाट कसरी सुत्छ?
कस्तो कुरा बुझ्नुहुन्न कि बुढा? मैले रहरले पठाउनु लाग्छु कि मैले तपाईँलाई माया गर्दिनँ?
माया गर्ने मान्छेले अनि विदेश जा जा भन्छन्।
अनि घरको स्थिति हेर्नु त, भोलि बिहान तपाईँले विदेश गएर दुई चार पैसा कमाउनु भयो भने छोराछोरीलाई राम्रो शिक्षा दिन सकौँला, यसो काठमाडौँतिर राखेर पढाउँला। अरूको छोराछोरी राम्रो पढेर ठुलो ठुलो देशमा जाँदा हाम्रा छोराछोरी पनि जालान्। अहिले पैसा छैन, बिहान बेलुकी कमाएको छौँ, पेट पालेको छौँ भनेर पो मैले एउटा छोराछोरीको भविष्यको लागि भने हो त। तपाईँलाई त्यस्तो लाग्छ भने बस्नु न, मलाई त मेरो बुढा मैसँग भएको राम्रो, मैसँग होस्, मेरो आँखा वरिपरि होस्, मैले तरकारी काट्दाखेरि भात बसाइदियोस्, मैले भाँडा माझ्दाखेरि आगो फुकोस्, मलाई त्यस्तो भए के चाहियो? म त छोराछोरीको भविष्यको लागि हो।
अब भोलि बेलुका त यता आगो फुक्छस् होला नि त म नभएपछि।
नजानु उसो भए तपाईँ यहीँ बस्नु, म जान्छु विदेश। म जाउँ त? तपाईँ खुसी हुनुहुन्छ? छोराछोरी पाल्नु बस्नु, म जान्छु।
एक दिनमा 7-8 जनाभन्दा बढीको लास आउँछ नेपालमा, विदेशबाट मरेका, मारिएका, विभिन्न एक्सिडेन्ट भएका, विभिन्न तरिकाले नेपाली दाजुभाइ दिदीबहिनीहरूको लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा बुवा आमा दाजुभाइ दिदीबहिनी श्रीमती छोराछोरी छोडेर गएकाहरूको 7-8 जनाभन्दा बढीको लास आउँछ नेपालमा। कतिको लास त उतै दाह संस्कार हुन्छ, कतिको लासै भेटिँदैन, मान्छे गायब छन्, कहीँ खोज्दा भेटिँदैन। अब म केही गरी मरेर बाकसमा आएँ भनेदेखि
त्यस्तो नभन्नु न बुढा, केही पनि हुँदैन के तपाईँलाई?
अनि तैँले छोराछोरीले खुसी मनाउँछस् होला।
उसो भए नजानु त, मैले जबरजस्ती पठाउन लगाएको हो।
अब भिसा लागिसक्यो, सबै तयारी भइसक्यो, आज अन्तिम रात, भोलि उठेर बिहान 11 बजीको फ्लाइट छ, ऋण गरेर सबै कुरा पैसा तिरिसकेको छ, अब यतिखेर नजा भनेर हुन्छ? मलाई त विदेश जानै मन थिएन त्यस्ता मुलाहरूको देश। न कानुन आफ्नो छ, न भाषा आफ्नो छ, न भेष आफ्नो छ, न दाजुभाइ, न बाउआमा, न माटो आफ्नो, न जन्मेको ठाउँ आफ्नो, न स्कुल आफ्नो, न आफ्नो कलेज, न साथीभाइ। कोही न कोही नेपालीले नेपालीलाई लुटेका छन्, जसलाई विश्वास गर्यो उही चोर निस्किन्छ विदेशतिर। झन् एकअर्कालाई लुट्ने, एकअर्कालाई बन्धक बनाउने, पैसा धुत्ने, ए नेपालीले नेपालीलाई उफ्रेर चड्कन हान्ने, त्यस्ता फटाहरू छन् विदेशमा पनि सधैँ छैनन्। त्यस्तो देशमा जानै मन छैन मलाई त।
मैले तपाईँलाई रहरले पठाउन लगाएको र मेरो पनि बाध्यता भएर पो जानु भने त। उसो भए यहीँ बस्नु, म तपाईँसँगै बस्छु ल। कस्तो गर्नुहुन्छ भने?
खान लाउन पुगेको थियो, सरकारी स्कुलमा दुईवटा छोराछोरी पढेकै छन्, खासै ऋण थिएन, यसो धान बेचिहालिन्छ वर्षमा 15-20 बोरी, ठिकै छ त। अब सबैको भाग्यमा सबैको खप्परमा करोडपति बन्न लेखा हुँदैन, अब करोडपति हुनेहरू पनि मरिहाल्छन्। अब सत्य तरिकाले राम्रो काम गरेर पनि करोडपति बनेका छन्, कोही पाप गरेर पनि बनेका छन्। अब हामीलाई नै रहर छैन रहर त, तर के गर्ने अब
नजानु उसो भए पासपोर्ट च्यातेर फालिदिनु। नजानु भयो ल, नजानु भयो भयो।
बेइज्जत हुँदैन। आफन्ततिर, तेरो माइतीतिर, सबैतिर थाहा भइसक्यो म विदेश जाँदैछ भनेर।
अनि हिँड्ने बेला पनि कस्तो गाली गरेर हिँड्नुहुन्छ त अनि?
अब साउदी अरबको कानुन, साउदी अरबको ठाउँ, अब नेपालमा यस्तो 40-45 डिग्री 46 डिग्री तापक्रम छ, त्यहाँ कति हुने हो? मलाई झन् गर्मी पनि हुँदैन, चिसोमा पनि हुँदैन, कस्तो गाह्रो हुन्छ, औषधि खानुपर्छ, प्रेसर छ मान्छेलाई, सुगर छ, कोही उतै मरोस् भन्ठाने अर्थ होला तैँले।
कस्तो कुरा गर्नुहुन्छ कि हिँड्ने बेला पनि यस्तो भन्ने भने मलाई कति पीडा भएको छ।
म तेरो अनुहारमा पीडा देख्दिनँ।
म त हाँसिरहेको छु, मैले अर्को बोयफ्रेन्ड राखेको छु नि, तपाईँ विदेश पठाउँदा बित्तिकै अर्कोसित हिँडुला भनेर।
मैले भने र तेरै मुखबाट भनिरहेको छु त।
अनि तपाईँलाई थाहा छैन त आफ्नो स्वास्नीको बानी बेहोरा? म त तपाईँ नभएपछि एकछिन हुँदैन, बिहा गरेर यत्रो वर्ष भयो छुटेको थिएन।
भगवान्लाई त
छोराछोरीको भविष्य केही हुन्छ कि बुढा, गाह्रो भयो हामीलाई, सबै विदेश गएका छन्, तपाईँ पनि जाने हो कि के गर्ने भनेर यहाँ मुटुमा ढुङ्गा राखेर पठाउन लागेको छु मैले। तपाईँलाई मेरो विश्वास छैन?
विदेश जाने सबैले पैसा कमाएर आएछन्, त्यहाँ विदेशमा पैसाको बोर्ड छ कि त्यहाँ माटो पनि पैसा फलाएको छ, यहाँ आलु फलाएको जस्तो गएर सर्र टिपेर लिएर आउने हो र?
भइगयो नि त, नजानु नि त, अब भइगयो, पासपोर्ट सासपोर्ट फालिदिनु।
त्यही मलाई 30-40 हजार पैसा कमाउनुलाई हो। अब म काठमाडौँ सहर गएँ भने पनि 15-20 हजार त कमाइहाल्थेँ नि, गाड साडको काम गरेर भाँडा माझेर भयो भने।
होइन, मेरै जबरजस्तीले विदेश जान लाग्नु भएको हो, मेरै जबरजस्तीले हो।
न त विदेश जान चाहिँ मन थिएन, अब भिसा लागिसक्यो, सबैतिर हल्ला भइसक्यो, अब के भन्ने। अहिले मलाई कस्तो गाह्रो भएको छ। अब त्यो बच्चा बच्ची हेर, 3 वर्षको छोरो, 7 वर्षकी छोरी, दुइटालाई छोडेर कसरी जानु? अब तिनीहरू झुन्डिन्छन्, म वहाँ कसरी काम गर्नु, मन यतातिर हुन्छ।
अनि के भयो त, भिडियो कल छ, बोल्नु होला, अलि वार्ता सुस्त सुस्त बानी पर्छ, गाह्रो त भइहाल्छ नि बुढा, त्यस्तो पिर नगर्नु के। म तपाईँ भनेर बस्छु, दायाँ बायाँ मन पनि फेर्दिनँ, छोराछोरी पालेर बस्छु, कमाइ भए दुई चार पैसा कमाउनु यसो छोराछोरीको भविष्यको लागि भन्छ। त्यस्तै भयो, आफ्नो तकदिरमै रहेन रहेछ भने यसो कस्तो रहेछ विदेश, यसो घुम्नु फिर्नु आउनु, अब के भनौँ त, जा अब भिसा लगाइसक्यो।
गोर्खामा हाम्रो साइलो आमाको, साइलो मामाको क्या, गोर्खामा साइलो मामाको बुहारी, अब छोरो विदेश गएको, 3टा छोरा छोडेर पहिला गए।
जान्न के म, तपाईँलाई मेरो विश्वास छैन?
अब
त्यत्रो सानैमा बाबुआमाले बिहे गरिदिएर दिएको।
अहिले पो म यहाँ छु र छन् जान्न भन्छस्।
जान्न, तपाईँको कसम भयो, तपाईँको वचन भयो, म कहीँ मन फेर्दिनँ।
ए
तपाईँले जस्तो छोड्या हो, जस्तो बच्चा पालेर बस भन्नुभएको छ, त्यस्तै बच्चा पालेर बस्छु। तपाईँलाई विदेश पठाउन रहर थिएन कि मलाई?
अब म विदेश गएको 2-3 महिनापछि तँलाई कोही चाहिएला, कोही खोज्लिस्, अनि बच्चा बच्ची भन्दा आफ्नो भोक प्यास ठुलो हुन्छ, अनि छोडेर जान पनि सक्छस्।
जान्न के, कस्तो कुरा गर्नुहुन्छ भने जान्न, कसम भयो यी कसम, तपाईँलाई छोडेर जाँदिनँ।
त्यसरी पहिले जाने हो भनेदेखि मलाई फोन गर्नु, म चाँडै आउँछु अनि जान।
जान्न, कहीँ पनि जान्न म त मेरो बुढा छोडेर। म त मेरै बुढासँग बस्ने हो, मेरै बुढा चाहिन्छ, मेरै छोराछोरी चाहिन्छ। बरु छिटै आउनु है, 2 वर्षमै।
तेरो माइती मेरो ससुराली गएको हो, दसैँमा गएको हो, एकछिन 2 दिन बसेर आउनुलाई,
2 वर्षमा त आउन मिल्छ अरे त।
बाँच्यो भने आउनु त नि।
कस्तो कुरा गर्नुहुन्छ, हिँड्ने बेला मलाई कति पिर परेको छ, बाँचे भने आउला रे त, अन्त पहिला जाने होस् कि रे, कस्तो होला भने एउटा आफ्नो श्रीमानले श्रीमतीलाई नआत्ते नहडबडा, म छु, पिर नगरेस् भनेर हिँड्ने बेला मैले सम्झाउनु पर्ने तपाईँलाई।
मलाई झुटो बोल्न आउँदैन।
झुटो बोल्न आउँदैन, सत्य बोल्नु भयो। तपाईँ आउँदा म पहिला जानुपर्ने हो।
सम्भावना देखिन्छ नि।
अनि मैले के गल्ती, आजसम्म केही गल्ती भेट्नु भयो मेरो, काहीँ पक्रिनु भयो?
मेरो साइलो मामाको बुहारी 3टा छोरालाई छोडेर गए।
उसले गरे भनेर मलाई भन्नुहुन्छ,
कस्तो राम्रा राम्रा 3टा छोरा छोडेर पहिला गए।
अनि उसले छोडे त मैले छोड्छु त, म त यिनी छोराछोरी छोड्न सक्दिनँ, मेरो तामाका मुना जस्ता बच्चा, बरु तबला छोड्छु, बच्चा छोड्दिनँ म।
मान्छेलाई आफ्नो भोक र प्यास ठुलो हुँदो रहेछ बच्चाभन्दा नि।
धेरै किचकिच नगर्नु।
त्यहाँमाथि तँ अलि भरिली मरिली छेस्, पोइ चाहिराख्ने खालको।
कस्तो झ्याउ गर्नुहुन्छ कि, कस्तो ठट्टा गरे कि मजाक गरे तपाईँले?
अब के मजा गर्नु भएको कुरा त हो नि। अब नखा भन्ने कुरा नि भएन, अब भोकै राख्ने कुरा भएन।
कति पिर परेछ बुढा जान लाग्यो भनेर, कति पिर भएको छ मलाई आफ्नो बुढालाई पठाउन लाग्यो भनेर, बुढा चाहिँ त्यस्तो गर्ने भने।
मलाई सबभन्दा ठुलो पिर त तँलाई कोही नभई नहुने खालको होस् त। अब म उता हुँदाखेरि 2-3 वर्ष कसरी बस्छेस्?
छिटो आउनु है बुढा।
गरिकन जानु के।
पैसा तेरै खातामा पठाइदिनु पर्ने त होला नि होइन?
नभए तपाईँलाई विश्वास लाग्दैन भने दुइटैको खाता खोलेर जाउँ न त, दुइटाको नाममा खाता खोलौँ, जति कमाएको दुइटाको नाममा हाल्नु, दुइटाको साइन बिना झिक्न मिल्दैन।
म त
अनि अलिअलि हामीलाई घरासी खर्च यसो महिनामा 8-10 हजार चाहिँ छुट्टै खातामा हालिदिनु, त्यो चाहिँ घरमा खानलाई। अनि अरू जति पनि तपाईँले जति पनि कमाउनु भएको छ नि त्यो कमाएको दुइटाको खाता खोलेर जानु, त्यसैमा पठाउनु, हजुरको साइन बिना झिक्न मिल्दैन।
अब खोइ खाता खोल्ने समय, भोलि बिहान 11 बजेको फ्लाइट छ। म छोराछोरीको स्कुलको फी, घरमा अलिअलि खर्च मात्रै पठाउँछु, अरू पैसा मै।
ए अरू केटीलाई खुवाएर सिद्धाउने होला नि फेरि।
हो, त्यही सोचेर बस।
हो?
अब मैले घर खर्च मात्रै पैसा पठाउँछु, अनि बुवा आमालाई महिनामा 4-5 हजार पठाइदिन्छु।
ए ल ल हुन्छ, ल ल ल ल, हामीलाई खर्च खाना बोको नामको नराख्नु, के अरे मलाई दुःख नदिनु छोरछोरी पढ्नलाई। ल हुन्छ, ल तपाईँलाई मेरो विश्वास लाग्दैन, यसले खाएर लुटीपुटी गरेर लिएर जान्छ भने नि हुन्छ, नपठाउनु। ल हुन्छ, ल म माने यो कुरामा। ल हामीलाई खाना लाउन त दिनुहुन्छ नि, दुःख त दिनुहुन्न नि।
किन नदिनु, मैले कमाएसम्म नदिने कुरा छैन।
हो खाना लाउन दिनु पुग्छ मलाई, पिर नगर्नु के। मैले त्यस्तो रहरले पठाउन लगाएको होइन, आफ्नै छोराछोरीको भविष्यको लागि हो कि बुढा।
अनि यहाँ सुन, तैँले मासु, अन्डा, माछा, दुध, घिउ, फलफुल नखा।
अँ भन्नु न। किन?
कोही खोज्छ नि त्यसै खाएपछि। अनि
ए कस्तो कुरा गर्नुहुन्छ कि कहिलेकाहीँ अनि कहिलेकाहीँ खान मन लाग्दैन।
मैले भनेपछि नखान, किन खानु पर्यो त?
अनि म ए कस्तो खालको मान्छे होला केटाकेटी कुरा गरे हो कि तपाईँले?
म हुन्न यहाँ घर, अनि खाएर बाउलाइस् भने मलाई थाहा छैन।
के तपाईँ विदेश जानु लागि कहाँ जानु लाग्यो? तपाईँले त हर्क बढाइ जस्तो कुरा गर्नुहुन्छ कि।
हर्कबाट मलाई अरू कुरो थाहा छैन। तैँले दुध खानु नखाने, घिउ नखाने, अन्डा नखाने, मासु नखाने, फलफुल नखाने, दसैँमा पनि यसो थोरै मात्रै खाने, मैले भन्दैछु
अँ म भोकै बस्छु भयो, तपाईँ नआउन्जेल म भोकै बस्छु।
होइन। दाल भात
राम्ररी आफ्नो बुढीलाई सम्झाएर
त्यो सादा सादा दाल भात खाने, गेडागुडी पनि नखाने, प्रोटिन भएको चिज केही पनि नखाने। त पोही खोज्छस्, अनि पोही खोजेपछि म यहाँ हुन्न, अनि अर्कोसँग बुरुक्क उफ्रेर अर्कोसँग गइस् भनेदेखि मेरो जिन्दगी बर्बाद हो न।
कस्तो खालको बुढा परेछ मेरो भाग्यमा, छ्या। विदेश जान लाग्यो, सम्झाएर जाला मेरो बुढाले।
मैले राम्रोसँग भनेको छु, यहाँ सुन, म त यहाँ सुन, भोलि बिहान म तँलाई मन्दिर लिएर गएर कसम खुवाउँछु, म मन फर्केर नआउन्जेलसम्म अन्डा, दुध, माछा मासु, अनि त्यो गेडागुडी, फलफुल, अनि त्यो काजु बदाम सदाम त हुन त त्यति के खालिस् र त त्यो मैले पैसा नपठाएपछि होइन, त्यस्ता चिजहरू माछा मासु पनि नखाने, भेजिटेरियन सादा खाने।
भोकै मर्छु म, भोकै, भात पनि खान्न भयो, भात खाएपछि नि पोइ चाहिने होला।
म अरू कुरो थाहा छैन, मैले त्यसो भने मान्छे मान्दैन, त्यही मात्रै भन् ल।
कस्तो कुरा गर्नुहुन्छ कि नखा भन्नुहुन्छ भने।
होइन, मैले भात नखा भने होइन, सादा भात खा, घिउ पनि धेरै हालेर खाने होइन, त्यो थोरै हालेर खाने, सादा भात, सादा दाल, अनि नुन पनि धेरै नखाने।
यो के कुरा, मैले त पहिलोचोटि सुने त यस्तो कुरा त।
बोको खोज्छ, नुन पनि धेरै खाएपछि बोको खोज्छ, पर्दैन त्यसो। ल त्यसो गर्नुपर्छ, मलाई अरू कुरो थाहा छैन यार। अब त र हेर्न, यस्तो गाला यस्तो छ, पटिला छ, जिउ शरीर यस्तो पटिला छ, अब तेरो शरीरले अनि कोही खोजेपछि अनि तँ घर छोडेर गएछ भने म डुबिनँ विदेश गएपछि?
के कुरा
मलाई अरू कुरो थाहा छैन, त्यो भन् गर्छ गर्दैन भन् ल। अनि म तँलाई छोड्न सक्छु 2-3 वर्षको लागि, तँ मलाई छोड्न सक्छस् होइन त? होइन, हाम्रो दुईजना दुई ज्यान एक प्राण, दुईवटा शरीर एउटा मुटु हो क्या।
हो?
अनि तँलाई म छोड्न सक्छु म 3 वर्षको लागि, मलाई त
मलाई मन्दिरमा लगेर त्यस्तो नखा भनेर चाहिँ नभन्नु। म आउँदासम्म जस्तो मैले छोड्या हो त्यस्तै भएस्, पैसी त नहिँडेस्, कसम खाएर टाउकामाथि कसम खाएर म भनेर पसेस् है मेरो बुढी भनेर छोडेर जानु, ल कसम खान्छु।
कसम खाने कुरा होइन के, तिमीले नखाने कुरा के। मैले भने नि दुध, अन्डा, घिउ, माछा मासु, फलफुल, दही, गेडागुडी, यो प्रोटिनयुक्त खानेकुराहरू होइन, मेवाहरू होइन, यता त्यो फलफुलमा परिहाल्यो, त्यो हाम्रो घरमा त्यो फलेको आँप, त्यस्तो केही खाने होइन, सादा खाने।
अनि खान मन लागे पनि नखाने। अनि मलाई भित्र तागत नभएर म बाटोमा ढलेँ भने?
तँलाई यहाँ सुन न, ढल्दिनस्। यहाँ सुन, खान मन लागेको बेला खाने, जान मन लागेको बेला जाने भने त कोहीको काम सक्छ त। अनि त्यो खाएपछि तेरो
यो त विश्वमा पहिलो रेकर्ड ल्याउनु भयो। के अरे फलफुल नखाएस्, घिउ नखाएस्, दुध नखाएस्, यो नखाएस्, यो त पहिलो रेकर्ड सुने मैले त विश्वमा, यो त आजसम्म सुने पनि थिइनँ। छ्या।
होइन, तँलाई त्यस्तो खाने भने म कि डिभोर्स गरेर जान्छु विदेश, कि म हो दाल भात तरकारी खा, रोटी खा, ढिँडो खा होइन।
ल म केही खान्न, केही खान्न भयो, भोकै मर्छु।
अनि त्यो तरकारी पनि एकदम त्यो घिउमा टन्न भुटेर खाने होइन, त्यो एक भाँडो घिउले होइन छोराछोरीलाई पनि एक एक चम्चा दिने, 3 महिना पुऱ्याउने।
कस्तो केटाकेटी खेला कुरा गर्नुहुन्छ कि बुढा, भोलि बिहान विदेश जाने यस्तो कुरा गर्ने तपाईँ।
केटाकेटी खेले होइन नि यार, मैले राम्रो कुरा, म आएपछि खा नि त।
म उताबाट आउँछु अनि जति खान्छस् खा। अहिले 3 वर्ष त्यति छोड्न सक्छ सक्दैन ल भन् ल।
ल ल छोडे, तपाईँको लागि त म त संसार पनि छोडिदिन्छु के।
हो, अनि मेरो लागि संसार छोड्न सक्ने मान्छेले त्यति अब दुध घिउ फलफुल माछा मासु गेडागुडी छोड्न सक्दिनँ त?
ल ल ल ल ल म खान्न, ल खान्न। अरू के के गर्नुपर्छ भन्नु, अरू के के गर्नुपर्छ मैले?
अरू के
तपाईँलाई म माथि भरोसा रहेन रहेछ, तर मलाई त मेरो बुढामाथि विश्वास छ, भरोसा छ। तपाईँ विश्वास म प्रति रहेन रहेछ, खै के किन यसरी मन टुटेको हो?
विश्वास छ? विश्वास नभए त जाँदै जाँदैन थिएँ म, यहीँ बस्थेँ। 100% विश्वास छ। तर मान्छेको शरीरले माग्छ नि त होइन? मागिसकेपछि कसैको केही लाग्दैन। जब शरीरले माग्छ कसैको केही लाग्दैन होइन? मागिसकेपछि त मान्छेलाई प्यास लागेपछि पानी खानु पऱ्यो होइन? हो किन भन्नु ल, हो किन भन्नु ल? तँलाई भोक लागेपछि सबभन्दा के ठुलो? भोक ठुलो होइन त? भोक लाग्दा मिठो चाहिँदैन। कोदाको रोटी भयो नि, मकैको रोटी भयो नि, मकै भुटिया पनि ढिँडो भयो नि रुच्छ होइन? भोक लागेपछि भोक मिठो होइन त? लाग्दैन हो किन ल भन्नु? मैले भनेको कुरो ठिकै हो किन भन्नु? एकदम भोक लाग्यो भने त भुटिया मकै खान्छ खान्नस्? खान्छस् होइन त?
खान्छु।
हो, त्यही हो। अनि एकदम प्यास लाग्यो बेला नजिकै धारो छ नि, त्यो धारोमा गएर घटघटी पानी खान्छ खाने मान्छेले? खान्छ होइन? खान्छ खान्न?
त्यस्तो पनि हुन्छ र?
खान्छ खान्न भन्न?
दुध दही खाएपछि धारामा प्यास लाग्यो त खान त भयो त।
खान्छ खान्न भन्न धारमा गएर पानी? हो, त्यस्तै त्यो अन्डा सन्डा यो फलफुल माछा मासु त्यो खाएपछि अर्को खालको प्यास लाग्छ, पोइ खोज्ने खालको। अब म पोइ विदेशमा हुन्छु हेर, तँ यहाँ अब आफ्नो पोइ नभएपछि तँलाई एकदम शरीरले औडा, मान्छेले कस्तो भने एकदम गर्मी भएपछि के खोज्छ? चिसो खोज्छ होइन त? आइसक्रिम चिसो, कोल्ड ड्रिङ्क्सहरू चिसो हावा खोज्छ होइन? अनि धेरै चिसो भएपछि के खोज्छ शरीरले? तातो कपडा खोज्छ होइन त? खोज्छ नि होइन? न्यानो न्यानो ज्याकेट स्वेटरहरू तातो तातो कपडा खोज्छ। हो, त्यही भएर यो डाइट, यो प्रोटिनयुक्त खानेकुरा खाएपछि पोइ खोज्छ। अब पोइ विदेशमा, तिमी यहाँ प्रोटिनयुक्त अन्डा गम कि गम, मासु गम कि गम, फेरि एक थालले पुग्दैन, डाँडे खालको चाहिँ त अर्काको भएको पनि खोसेर खाउँले जस्तै। अब मेरो कुरो सुन, त त्यो छोड्छस् भन्नु म विदेश जान्छु न जान्न
छोड्छु छोड्छु।
छोड्छु?
छ्या, मैले यो चाहिँ बुढो पहिलोचोटि सुने यस्तो कुरा चाहिँ, मलाई थाहा थिएन यस्तो खाएपछि यस्तो हुन्छ भनेर।
हो,
मलाई कसम, मलाई के म त थाहा भयो खान्न।
अब थाहा पाएको छैन, खान्नस् नि होइन? अह, खाँदै नखाने है, सादा एकदम सादा खाना खाने होइन, ताकि त्यो खानेकुरा त्यस्ता खानेकुरा खाँदै नखाने हुन्छ?
ल मेरो बुढाले कुरा पनि बाङ्गो र टिङ्गो गर्छ।
हुन्छ होइन?
हुन्छ हुन्छ, मैले के सोचेको थिएँ, मेरो बुढाले त सम्झौला, यस्तो नगरेस् बुढी, पिर नगर, म छु, छोराछोरी स्याहारेर बसेस्, म आउँदासम्म कतै मन नफेरिस् है बुढी भनेर भन्ला भनेर कति सोचे त दुध नखाएस्, दही नखाएस्, घिउ नखाएस्, नगरेस्। हुन्छ,
होइन, अब सम्झने कुरा चाहिँ के भने छोरछोरीलाई बाउ पनि माया दिए। अब बाउ कहाँ छन् भन्दाखेरि विदेश छन्, म भिडियो कलमा कुरा भइहाल्छ। अब त पनि मैले भनेअनुसार त्यो खाँदै नखा। बार मान्छेले तिजमा बार्छन् नि, भोकै बस्छन् हो किन? अब साउन लागेछ, साउने सङ्क्रान्तिमा सोमबार व्रत बस्छ नि त होइन त? हो किन भन्नु?
बस्छु बुढोको लागि।
हो, अनि दिनभरि केही नखाइ बस्छन् भने मैले केही नखा भनेको छैन। तँलाई सादा खाना, दाल भात तरकारी, साधारण साग, गुन्द्रुकहरू, फर्सीको मुन्टाहरू, फर्सीहरू, इस्कुसहरू, घिरौँलाहरू, तर प्रोटिनयुक्त खानेकुराहरू म तँलाई के के हुन्छ मलाई पनि सबै थाहा छैन, त्यो हेरेर
ल ल, तपाईँको खुसीको लागि म केही खान्न। रात पर्यो, रात छिप्प्यो, भोलि बिहान जानुपर्छ, सुतम अब।
किताबमा हेरेर। ल सुत, म बाथरुम गएर आउँछु है।